नेपालमा जसरी खेल्छौँ त्यसरी नै उच्च मनोबलका साथ प्रदर्शन गर्नेछौँ भन्ने आशा छ। अरू देशको पनि च्याम्पियन भएको टिम आउने हो। अरू देशमा नि विदेशको अब टिपटपमा जस्तै तिनवटा पाकिस्तानको खेलाडी हुनुहुन्छ भने अरू देशमा नि अरू बाहिरको खेलाडी फरेन खेलाडीहरू हुनुहुन्छ होला, अरू पनि त्यहाँ जित्ने भनेरै आएको हुन्छ, आफ्नो टिमलाई स्ट्रङ बनाएरै आएको हुन्छ। अब त्यसरी स्ट्रङ बनाएर आएको हुँदा हाम्रो टिम स्ट्रङै छ र अरूको टिमलाई नि हामीले अलिकति अध्ययन गर्दाखेरि स्ट्रङै भएर आउँछन्, जित्ने गरेर आउँछन् भन्ने देखिएको छ। अब चुनौती पनि छ र त्यो चुनौतीलाई हामीले सामना गरेर त्यसलाई अरू टिमलाई बिट गर्ने गरेर सोच बनाएर खेल्नुपर्छ भन्ने हाम्रो कुरा पनि छ।
सफलजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद।
सर्वप्रथम माल्दिभ्स हैन पहिलोचोटि तपाईँ जाँदै हुनुहुन्छ हैन, आफूले चाहिँ कस्तो फिल भएको छ तपाईँ बताइदिनुहोस् त।
हजुर, एकदम अब माल्दिभ्स पहिलोचोटि जाँदैछु। अब टिपटपबाट खेलेको चाहिँ म दोस्रोचोटि, पहिला यहीँ नेपालमा सञ्चालन भएको काबामा कपमा खेलेर हामी द्वितीय हुन सफल भएका थियौँ। अब योचोटि माल्दिभ्समा जाँदैछौँ र हामी उच्च मनोबलका साथ खेल्नलाई जाँदैछौँ त्यहाँ। अब खेल्न जानु र अरू केही गर्न जानुमा धेरै फरक हुन्छ नि त। खेल्न जाँदैछौँ र एकदम उत्साहित छौँ हामी। अब गएर केही राम्रै गरेर आउँछौँ भन्ने हाम्रो आशा पनि छ।
टिपटपले तपाईँलाई यो अवसर दिएको छ हैन काबा क्लब च्याम्पियनसिप खेल्नका लागि, टिपटप क्लबलाई के भन्न चाहनुहुन्छ?
हजुर, टिपटप क्लबलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि धेरै खेलाडीहरूलाई म लगायत हाम्रो यहाँ नेपालमा धेरै खेलाडीहरूलाई धेरै प्लेटफर्म दिएर माल्दिभ्स जान हामी यो पछि सकिन्थ्यो सकिन्थेन त्यो छुट्टै कुरा भयो, तर अहिले टिपटप क्लबले हामीलाई हेल्प नेपाल क्लबले प्लेटफर्म दिएर हामी जान खेल्नको लागि जाने त्यहाँ तयारीमा छौँ र गएर हामीले टिपटपको नामलाई एकदम रोसन गर्नेछौँ भन्ने पनि हाम्रो बाधा छ टिपटप क्लबलाई।
जस्तै हैन तयारी चाहिँ कस्तो छ भन्नुहोस् त। अब केही दिन पछाडि तपाईँहरू चाहिँ माल्दिभ्सको माले सहरमा जाँदै हुनुहुन्छ हैन, तयारी चाहिँ के छ?
अहिले तयारी भन्नाले अब हाम्रो टिपटप क्लबमा नेपालको 11 जना र पाकिस्तानको 3 जना गरेर 14 जना खेलाडी हुनुहुन्छ पुरा। र पाकिस्तानको 3 जना प्लेयर चाहिँ उतै आउने र हामी पनि उहाँ गएर उहाँ चाहिँ प्र्याक्टिस हुने कुरा कोचले हामीलाई जानकारी गराउनु भएको थियो, कोच म्यानेजरले। यहाँ अब नेपालमा भन्दाखेरि हाम्रो आफ्नो ठाउँमा सबैले ट्रेनिङ गरिरहेको छौँ र मेन्टल रूपमा सबै स्ट्रङ भएर प्रिपेयर भएर जान लागेको छौँ र उहाँ गएर सबैसँग अब पाकिस्तानको खेलाडी नेपालको खेलाडी छुट्टा छुट्टै विभागको छुट्टै छुट्टै क्षेत्रको छौँ नि त हामी, त्यो सबै उहाँ गएर सेट गर्छौँ र राम्रै खेल्नेछौँ भन्ने म भन्न चाहन्छु।
जस्तै सेटमा अभ्यास गर्न पाउनु भएन हैन नेपालमा चाहिँ, त्यो सेटमा अभ्यास गर्न नपाउँदै गर्दा चाहिँ हैन कतिको अलिकति समस्या होला जस्तो लाग्छ भन्नुहोस् त।
हजुर, समस्या भन्दा नि अब सेटमा अभ्यास त अब यहाँ सबै सँगै खेलेको अस्ति नै पहिलाको पालि नि धेरै त्यस्तो ट्रेनिङ चाहिँ गरे होइन, 10-15 दिन गरे तर राम्रै भएको थियो। योभन्दा पहिला हामी जुन रनरअप भएको थियौँ त्यो काबा च्याम्पियनसिपमा पाकिस्तानको 3 जना हुनुहुन्थ्यो, उहाँ चाहिँ 2-3 दिन अगाडि नै आउनुभएको थियो 3 जना प्लेयर र हामी छुट्टा छुट्टै विभागको खेलाडीहरू छुट्टै क्लबको खेलाडीहरू थियौँ, तर 2-3 दिनले गर्दा नै टिम राम्रो भएर हामी रनरअप नै हुन पुग्यौँ। त्यसमा खुसी पनि छौँ। टिपटप क्लबका सबै पदाधिकारीहरू दाईहरू, हाम्रो मान्य दाईहरू सबै खुसी पनि हुनुहुन्छ। अब उहाँ गएर नि हाम्रो 2-3 दिन टाइम भएको कारणले उहाँ गएर 2-3 दिन प्र्याक्टिस गर्दैमा नि टिमको कम्बिनेसन मिल्न सक्ने र राम्रो हुन सक्ने देखिएको छ समग्रमा हेर्नुपर्दा। अब त्यसले अब राम्रै होला र 2-3 दिनको प्र्याक्टिसले हामी हाम्रो टिम कम्बिनेसन मिलेर राम्रै गर्नेछौँ भन्ने आशा छ हाम्रो।
जस्तै तपाईँको जोडी हैन, एउटा तपाईँ रबिन नगरकोटी र सफल विकको एउटा जोडी मान्छ कि भलिबलमा चाहिँ हैन, त्यो जोडी तपाईँ अहिले सँगै हैन माल्दिभ्सको माले सहरमा जाँदै हुनुहुन्छ हैन, तपाईँहरू मिडल ब्लकरको रूपमा हैन, अब तपाईँहरूले चाहिँ त्यहाँ कतिको उच्च प्रदर्शन होला जस्तो लाग्छ भन्नुहोस् त।
हजुर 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 हजुर
अब पक्कै विदेशमा पनि अग्ला अग्ला खेलाडी हुनुहुन्छ, तपाईँहरूको पनि हाइट त कम छैन हैन, तर पनि त्यहाँ कतिको धेरै चुनौती होला जस्तो लाग्छ भन्नुहोस् त।
हजुर। हामी अब नेपालमा धेरै प्रतियोगितासँगै खेल्दाखेरि जहाँ पनि राम्रै खेलेको छौँ, हामीले सके जति गरेको छौँ, त्यहाँ पनि हामी यही नेपालमा जसरी खेल्छौँ त्यसरी नै उच्च मनोबलका साथ प्रदर्शन गर्नेछौँ भन्ने आशा छ। र हामी पहिला यो रनरअप हुँदाखेरि पनि उसको नाम थियो, तर ऊ केही इन्जर्ड भएको कारणले गर्दा ऊ सहभागी हुन सकेन। त्यस कारणले अब अहिले चाहिँ ऊ सहभागी छ र म पनि छु, दुइटै सँगै छौँ। हामी नेपाल पुलिस क्लबबाट जसरी खेल्दै थियौँ अहिलेसम्म जसरी प्रदर्शन गरेको थियौँ उसरी नै टिपटप क्लबबाट पनि प्रदर्शन गरेर टिपटपको नाम पनि रोसन गर्नेछौँ भन्ने भन्न चाहन्छु।
जस्तै टिम हैन सेटअप अथवा टिम अहिले कतिको बलियो भएको छ जस्तो लाग्छ भन्नुहोस् त, एकदमै दर्शकले ठ्याक्कै प्रश्न बुझ्ने गरेर चाहिँ।
टिम एकदम बलियै छ। अब दुईवटा आउटसाइड हिटर चाहिँ पाकिस्तानको नम्बर 1 र नम्बर 2 भनौँ न, मतलब पाकिस्तानको टप प्लेयरहरू आउन लाग्नु भएको छ। आउटसाइड हिटर दुईजना यहाँ नेपालमा नि आएर खेल्नुभएको, एकजना चाहिँ अस्ति टिपटपबाटै आउनुभएको थियो र एकजना अलि पहिला बुलबुले राला भन्ने क्लबबाट आउनुभएको थियो। सेटर चाहिँ कासिफ नबिद भन्ने चाहिँ टिपटपबाट आइराख्नु भएको खेलाडी, यहाँ नेपाली खेलाडीहरूसँग चाहिँ जान पहिचान भएको खेलाडी भएको कारणले गर्दा त्यो कम्बिनेसन पनि सहिलो हुन जान्छ। र पाकिस्तानको टप प्लेयरहरू आएर नेपालको पनि टप सबैजना टप सिलेक्सन भएको खेलाडीहरू ल यो टिपटप क्लबबाट खेलेर धेरै ठाउँमा राम्रो उच्च प्रदर्शन गर्नुभएको खेलाडीहरूदेखि लिएर अरू क्लबबाट खेलेर नि नेपालमा बेस्ट प्लेयर भएका खेलाडीदेखि लिएर सबै राम्रो टप प्लेयरहरू भएको कारणले टिमको कम्बिनेसन मिल्यो भने अब मिल्छ जस्तो देखिएको छ अहिलेसम्म। मिल्यो भने हामीले उच्च प्रदर्शन गरेर केही रिजल्ट हात पार्न सक्छौँ भन्ने आशा छ सबैजनालाई।
जस्तै उपाधिको लागि कति धेरै नजिक र हामीलाई कति धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
चुनौती अब माल्दिभ्समा हुने गेममा अब जहाँको पनि अब अहिले यहाँ टिपटप जसरी च्याम्पियन भयो त्यसरी नै अरू देशको पनि च्याम्पियन भएको टिम आउने हो। अब अरू देशमा नि विदेशको अब टिपटपमा जसरी तिनवटा पाकिस्तानको खेलाडी हुनुहुन्छ भने अरू देशमा नि अरू बाहिरको खेलाडी फरेन खेलाडीहरू हुनुहुन्छ होला, अरू पनि त्यहाँ जित्ने भनेरै आएको हुन्छ, आफ्नो टिमलाई स्ट्रङ बनाएरै आएको हुन्छ। अब त्यसरी स्ट्रङ बनाएर आएको हुँदा हाम्रो टिम स्ट्रङै छ र अरूको टिमलाई नि हामीले अलिकति अध्ययन गर्दाखेरि स्ट्रङै भएर आउँछन्, जित्ने गरेर आउँछन् भन्ने देखिएको छ। अब चुनौती पनि छ र त्यो चुनौतीलाई हामीले सामना गरेर त्यसलाई अरू टिमलाई बिट गर्ने गरेर सोच बनाएर खेल्नुपर्छ भन्ने हाम्रो कुरा पनि छ। त्यसले गर्दा हामी उपाधिको लागि दावेदार टिम पनि हो। एउटा यहाँभन्दा अगाडिको भएको क्लब च्याम्पियनसिपमा हामी रनरअप पनि भएको कारणले गर्दा दावेदार टिम पनि हो र त्यो दावेदार टिम सबैले सोचेको दावेदार टिम भएको कारणले गर्दा हामी त्यो उपाधिलाई उचाल्ने एकदम कोसिस पनि गर्नेछौँ भन्न चाहन्छु।
ओके, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद, अल the best पनि भन्न चाहन्छु।
Thank you हजुरलाई पनि यो समय मलाई यो इन्टरभ्यू दिने वातावरण मिलाउनु भयो, त्यसको लागि धन्यवाद धेरै धेरै।